नमस्ते, हामी चाहिँ अहिले यहाँ बस्तीपुर थामी बस्तीमा आएको छौँ।
लाइनमा हाम्रो प्रमुख अतिथि अतिथिज्यूहरूलाई धुमधामका साथ स्वागत गरिदिनु होला। तालीले विनम्रताका साथ तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई नमस्ते। के भयो माला त?
नमस्ते नमस्ते। नमस्कार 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 नमस्ते सर नमस्ते।
तालीले स्वागत गरिदिनु होला आदरणीय महानुभावहरू। साथीहरू, त्यहाँ चाहिँ।
हामी आदिवासी हौ, जनजाति हौ। हामी आदिवासी हौ, जनजाति हौ।
हामी धरती पुत्र हौ, स्वाभिमानी छौँ। हामी धरती पुत्र हौ, स्वाभिमानी छौँ।
हाम्रै पादचिह्न छ यो भूमिमा।
हाम्रै पादचिह्न छ यो भूमिमा। इतिहास आफै बोल्छ इतिहास आफै बोल्छ। हाम्रो आफ्नै इतिहास छ, मेट्न नखोज।
भाषा, धर्म, संस्कृतिलाई मेट्न नखोज।
हाम्रो आफ्नै इतिहास छ, मेट्न नखोज। भाषा, धर्म, संस्कृतिलाई मेट्न नखोज। भूमिपुत्र, आफ्नै भूमि खोज। भूमिपुत्र, आफ्नै भूमि।
हामी आदिवासी हौ, जनजाति हौ।
विश्व जित्ने साहसी हौ, शिखर चढ्ने हामी।
हाम्रो आफ्नै गौरव छ संसारमै नामी।
विश्व जित्ने साहसी हौ, शिखर चढ्ने हामी। हाम्रो आफ्नै गौरव छ संसारमै नामी।
पुर्खाको निशान।
जब दुख्छ मनमुटु अनि मुक्तक लेख्ने गर्छु। जब दुख्छ मनमुटु अनि मुक्तक लेख्ने गर्छु। दुःख सुख बिसाउँछु भनी मुक्तक लेख्ने गर्छु। मनमुटु अनि।
लेख्ने गर्छु, दुःख सुख बिसाउँछु भनी मुक्तक लेख्ने गर्छु। कोही कसैको आवश्यकता पर्दैन मलाई यति बेला, साहित्य विधा छँदैछ नि मुक्तक लेख्ने गर्छु। जब दुख्छ मनमुटु अनि मुक्तक लेख्ने गर्छु। सर्वप्रथम सञ्चालक सर चन्द्र सरलाई चाहिँ एकदमै मनैदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू सम्पूर्ण चाहिँ उपस्थित हुनुभएको कारणले गर्दाखेरि एकदमै राम्रो भइरहेको छ। सो हामी घ्याङलेख बस्तीवासी सम्पूर्ण यहाँ उपस्थित हुनुभएको अतिथि, विशिष्ट अतिथिलाई चाहिँ हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। थोरै पनि वाचन गर्न गइरहेको छु। पुर्खाले दिएको उपहार भूमिया देवा सान छ हाम्रो। पुर्खाले दिएको उपहार भूमिया देवा सान छ हाम्रो। आफ्नै भाषा धर्म संस्कृतिको पहिचान छ हाम्रो। पुर्खाले दिएको उपहार भूमिया देवा सान छ हाम्रो। आफ्नै धर्म संस्कृतिको पहिचान छ हाम्रो। तपाईँ हामी स्वयं मरेर गए पनि हेर्नुहोस्, तपाईँ हामी स्वयं मरेर गए पनि हेर्नुहोस्, साइनबोर्डमा कहिल्यै नमेटिने अभियान छ हाम्रो। साइनबोर्डमा कहिल्यै नमेटिने अभियान छ हाम्रो। अर्को, शिरमा छ सगरमाथा झुक्दैन कहिले, शिरमा छ सगरमाथा झुक्दैन कहिले, वीर नेपाली अनावश्यक भुक्दैन कहिले। सुन्दर शान्त नेपाल एक राष्ट्र हाम्रो, मरे जन्मन्छन् सन्तति अर्को सुक्दैन कहिले, मरे जन्मन्छन् सन्तति अर्को सुक्दैन कहिले। त्यसै गरी अन्तिम मुक्तक रहेछ। म हराएको होइन हजुर, हामी हराएको होइन। म हराएको होइन हजुर, हामी हराएको होइन। निहाल्नुहोस् भित्रभित्रै हामी हराएको होइन। म हराएको होइन, हेर्नुहोस् हामी हराएको होइन। निहाल्नुहोस् भित्रभित्रै हामी हराएको होइन। मात्र अशिक्षाको कारण पछाडि परेका हौँ, मात्र अशिक्षाको कारण पछाडि परेका हौँ। भेटिन्छन् सब थोक पहिचान, दामी हराएको होइन। भेटिन्छ सब थोक पहिचान, दामी हराएको होइन। म हराएको होइन हजुर, हामी हराएको होइन। धन्यवाद।
जगतको साइनो मायाको डोरो हिमाल नमस्कार आमा, नमस्कार बुबा, नमस्कार सबैलाई, नमस्कार सबैलाई। छोरा र छोरी स्कुल पठाउन छुट दुवैलाई, छोरा र छोरी स्कुल।
आज भेट्ला नि फेरि तपाईँहरूको।
सिन्धुली जिल्लाको घ्याङलेख गाउँपालिका अन्तर्गत वडा नम्बर 1-2 को यो थामी समुदायको सुन्दर बस्तीमा अवस्थित यो बन्दै गरेको नयाँ हलको उभौली पर्व र थामी सङ्ग्रहालय उद्घाटन समारोहका सभाध्यक्षज्यू, सम्पूर्ण अतिथि मित्रहरू, सुरक्षाकर्मी मित्रका साथीहरू, कलाकार भाइ बहिनीहरू, भूमि पूजाका पुजारी बुबाहरू, जनप्रतिनिधि साथीहरू र छिमेकी जिल्लाबाट दोलखा, सिन्धुपाल्चोक, सिन्धुलीको दुधौली लगायतका थामी समुदायले उत्थान गर्नुपर्छ, आफ्नो जातित्वको पहिचान र आफ्नो जातित्वलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले देशैभरि अभियानको रूपमा अगाडि बढाउनु हुने थामी समुदायका अग्रज मित्रहरूलाई र यो बस्तीका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई साइनो अनुसारको घ्याङलेख सरकार तर्फबाट लासो फ्याफुल्ला नमस्कार अनि सेवा भन्न चाहन्छु। र सरकारको तर्फबाट यहाँ सबैलाई विशेष धन्यवाद छ। यो कार्यक्रम ठुलो र भव्य सभ्य रूपमा सम्पन्न गर्नको लागि जुट्नुभयो, आउनुभयो, आफ्नो क्षमता प्रदर्शन गर्नुभयो विद्यार्थी भाइ बहिनीहरूबाट, कलाकार साथीहरूबाट र अग्रज मित्रहरूले आफ्नो जातिको पहिचानको लागि, विकासको लागि घ्याङलेख सरकारलाई केही आफ्नो भनाइहरू राख्नुभयो। यहाँहरू सबैलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँहरूबाट धेरै कुराहरू आएको छ, हामीले मनन गर्नुपर्छ। पहिला कुरा, यो भूगोलमा बस्ने हामी जातिको, कुन जातिको, हाम्रो जातिको पहिचान के हो, आफ्नो धर्म के हो, संस्कृति के हो, वेशभूषा के हो, आफ्नो कुल पूजामा के के गरिन्छ भन्ने कुरा इतिहासदेखि अहिलेसम्म निरन्तर आउने क्रममा बिचमा टुटफुट भयो होला, तर अब निरन्तर लागिरहनुपर्छ। आफ्नो भाषा जोगाउनुपर्छ, आफ्नो भाषाको लवजबाट, आफ्नो भाषाबाट आफ्नो जातिको चिनाउनुपर्छ भन्ने अभियान तपाईँको लाग्नु भएको छ। यो घ्याङलेखमा अवस्थित जातित्वहरूमध्ये तामाङ र थामी समुदायले मात्रै आफ्नो भाषा बोलिएको अवस्था छ। हाम्रो तथ्याङ्कमा नेवार समुदाय र मगर समुदाय लगायतका समुदायले आफ्नो भाषा बोल्न सक्नुहुन्न, तैपनि आफ्नो भाषा र संस्कृतिलाई जोगाउनुपर्छ भन्ने हिसाबले सबै भाषाभाषी आफ्नो धर्ममा आबद्ध भएर आफ्नो संस्कृति, आफ्नो पहिचानलाई जोगाउनुपर्छ भन्ने हिसाबले सबै समुदायहरू लागि परेको छ। लागि पर्ने क्रममा घ्याङलेख सरकारले पनि तपाईँहरूलाई थोरै भए पनि यो कार्यक्रम सफल होस्, सभ्य होस्, भव्य होस्, आगामी दिनको लागि तपाईँहरूलाई ऊर्जा मिलोस् भनेर मात्रै थोरै 30,000 रुपियाँ तपाईँहरूलाई आर्थिक सहयोग यो कार्यक्रमको लागि तपाईँहरूलाई प्रदान गरेको छ। थोरै भए पनि स्वीकार्नु, यो सुरुवाती हो, यो सुरुवाती चरण हो। तपाईँहरूले प्रपोजल बनाउनुहोस्, तयारी गर्नुहोस्, आगामी दिनमा कस्तो खालको कार्यक्रम गर्ने, कहाँ कहाँबाट चाहिँ तपाईँहरूको प्रमुख अतिथि ल्याउने पहिल्यै तय गर्नुहोस्। त्यो कार्यक्रमको लागि हामीले जनजाति शीर्षकबाट, जनजाति भाषा उत्थान शीर्षकबाट हामीले तपाईँहरूलाई मिलाउँछौँ। त्यस कारणले अहिलेको सरकार भनेको केन्द्र र प्रदेशको सँगसँगै सबभन्दा जनताको नजिकको सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले नगरे कसले गर्ने? तपाईँहरू जुर्मुराएर को जुर्मुराउने? आफ्नो भाषा संस्कृति तपाईँहरूले जोगाएन कसले जोगाउने? तपाईँहरू जोगाउन लाग्ने, सभ्य समाज बनाउन, धनी समाज बनाउन, समृद्ध समाज बनाउन, कसैले कसैलाई भेदभाव रहित समाज बनाउन तपाईँहरू नलागे को लाग्ने? तपाईँहरू लाग्नुहोस्, लाग्ने क्रममा सरकारको सधैँभरि सहयोग हुनेछ, सहयोग गर्नेछौँ, विकास पनि गर्नेछौँ। विकास यो देशमा संविधान 72 संविधान बनिसकेपछि, नयाँ सरकार आइसकेपछि, गणतन्त्र स्थापना भइसकेपछि गाउँ गाउँमा सिंहदरबार आउने क्रममा घ्याङलेख सरकार स्थापना भयो र 5वटा गाविसलाई 5वटा वडा बनाएर सरकार सञ्चालन भइरहेको छ। र विकास पनि हामीले हाम्रो टिमले सबै राजनीतिक दल मिलेर, हामी सबै मिलेर नागरिक समाज बुद्धिजीवी सबैको सल्लाहबाट यो घ्याङलेखलाई समृद्ध कसरी बनाउन सक्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। अघि थामी समुदायका अग्रज नेतृत्वगणहरूले भनिसक्नु भएको छ, यो ठाउँमा सडकको समस्या रहेछ। वास्तवमै समस्या छ। धेरै वर्ष भएको छैन यो घ्याङलेखमा बाटो ल्याउन र गाडी ल्याउन सफल भएको। बाटोको समस्या छ, तर लागिरहेको छ, पिच बाटो बन्दैछ। नेपालको हुँदा यो बाटो धेरै राम्रो बन्दै ठेक्का सिस्टमबाट ठेकदारलाई बोलाएर अगाडि बढाएको छ। कालो तार सहितको विद्युतको विस्तार भइरहेको छ, तर ठेकदारले लापरवाही गरेर योभन्दा अगाडि पालिसक्नुपर्ने अहिलेसम्म तारहरू बिच बिच बाटोमै अल्पत्र पारेको अवस्था छ। यो देशमा ठेकेदार कम्पनीहरू सरकारलाई पनि नपत्याएर, सरकार भनेको अझ माथि रहेर सरकारलाई सरकार चलाउने नेतृत्वलाई पनि घुमाएर नीति निर्माण बनाउने क्रममा पनि अझ उनीहरू पनि गएर।